मेरो कान्छो बुढाले हटपटको मसला पठाएर यहाँ हेर हो केटकेटी हो, यस्तो मिठो हटपट बनाएको छु मैले हिजो बेलुका। यहाँ हेर ल हेर,
कान्छो बुढा।
ए कान्छो बुढाले ल हेर, बट्टाइको अन्डा चाहिँ कहाँ पर्यो हौ? बट्टाइको अन्डा देख्यौ? देख्यौ केटकेटी हो।
यस्तो जाडो महिनामा खानु हुँदैन, हिट हुन्छ।
बाबु आइज, आफै खाने नै जाडो महिनामा हो रिकी ब्रदर, खाने नै जाडो महिनामा हो। अनि यस्तो खाने अँगालो मार्ने बुढा सिधै सुतिहाल्ने। कि कसो दिपा,
हजुर
कि कसो मैले भनेको कुरा?
हो दिदी हो। अब अस्मितालाई सोध्नुपर्छ।
ए अस्मितालाई यस्तो कुरा थाहा नै छैन। अस्मितालाई थाहा पाउने, अस्मितालाई अहिले थाहा पाउने बेला लिने बेलामा ढुक्छु।
हामी जाने यहाँ गणेश अस्मितालाई भनेको
ए नत्र भने सुन्न, नत्र भने त
भन्ने दादा।
मलाई त दिदी जाडो त उदुमै लाग्छ, अब साथमा कोही छैन तपाईँको जस्तो घर गए घर कान्छो बुढो जेठो बुढो भयो त तातो।
आमा मेरो त ठाउँ ठाउँमा है दिपा। ल न बाबु, यी बाबालाई नि बोलाउ आऊ। मेरो त कान्छो बुढाले यति माया गर्छन्, पाथी भाँडा लान्छु भने खानु।
हाँस्छ फेरि तलबाट।
पाथी भाँडा फेरि एक्लै ल्याउनु नि, जारलाई पनि लिएर जाने रे पो त, रिस उठ्ने। बाबा खै त?
इच्छा।
शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार खड्के गलबन्दी। हेर गीत सिक्नुपर्ने हो।
मलाई मन परेको, मलाई त टु मच मन परेको यो गीत, टु मच।
मलाई पनि कस्तो राम्रो लाग्यो। शब्दहरू राम्रो छ है, शब्दहरू कस्तो छ।
ए घाम लागेछ दिदी, उज्यालै घाम लागेछ हौ छोरी, उठो उठो घाम लागेछ।
उज्यालै घाम लागेछ, अँध्यारो रात परेपछि बेलुका लाग्नु पर्ने घाम थियो, अहिले उज्यालो लागेछ। बाबा।
बाबा किन नआएको त नि खाने? किन नखाने?
नानी उठाउनु, कपडा सुकाइदेऊ न, भाइको त ऊ हुन्छ नि त, सुक्दैन नि त छोरी।
आज यस्तो भात खाना
कुन चाहिँ ट्याक्सी हो?
कस्तो किन चिताक्यो?
खान्छ बिरोले राति कति पिरो हुन्छ।
पिरो ख पिरो। अचम्म, हामीलाई चाहिँ पिरो नहुने, तपाईँलाई चाहिँ हुने?
खान त तँलाई मैले नखा भनेर भनेको छु र।
ओ
दिदी भिनाजुको कुरा हुँदैछ, मैले म्युट गरिदिएँ। हामीले किन सुन्ने र बुढाबुढीको कुरा, हो कि होइन गाइज? नसुन्ने, हामी बुढाबुढीको कुरा सुन्दैनौँ, जस्ट रितिका थपलियाको मात्रै सुन्छौँ। ए दुइटी अस्मिता के मेरो नेट गयो कि तिमीहरू बोल्दैनौ?
हजुर होइन हौ।
तलाहरू म्युट हानिदिँदो रहेछ, अनि म यहाँ एकरो बोलिरह मुर्दार मुर्दार्नीहरू।
अनि के गर्ने, हामी भिनाजुको कुरा सुन्दैनौँ नि त। के हुन्छ, भिनाजु बोलिरहेको छ त भिनाजुको कुरा हामी सुन्दैनौँ, दिदीको मात्रै सुन्नु।
सुन, म पसलमा छु। यो के रे दिपा दिदीलाई खसीको के रे त्यो के रे दिदी?
खसीको गेडा के हुनु? गेडा
होइन हौ।
राजखानी भनाऊ, तिमीहरूलाई भन्न अप्ठ्यारो लाग्यो कि गेडा भनाऊ कि बुना भनाऊ।
त्यो के भन्छ अरे खसीको पक्कु भन्छ नि, त्यो ठुलो खसीको बन्छ कि बन्न भनेर सोधेको यो दिदीले भन्नुभयो।
बन्छ बन्छ, मजाले बन्छ।
ए बन्छ साना बन्छ,
झन् ठुलो खसीको त झन् कत्रा कत्रा हुन्छ, यत्रो यत्रो हुन्छ। तिमीहरूलाई के थाहा?
योभन्दा ठुलो।
ठुलो खसीको बन्छ साना।
त्यही त कस्तो मिठो देखेको त्यो रेडी भएको नि हेर्न मन थियो कि मलाई त कस्तो हुँदो रहेछ भनेर।
झन् सप्पो हुन्छ।
रेडी भएको भिडियो ड्राफ्टमा थियो कि बहिनी, अनि भाइले बाबुले मोबाइल चलाउँदाखेरि नि डिलिट भइहाल्यो।
तिमीहरू हेऱ्यौ
बनाएर खानु पर्यो कस्तो हुँदो रहेछ।
ठुल्ठुलो पिस बनाएर लिएर आऊ, यत्रो यत्रो हेर है, म देखाउँछु, म सिकाइदिन्छु। मलाई भिडियो कल गर, अनि त्यसपछि यत्रो यत्रो पिस बनाएर आइज, यता हेर त,
ल अँ पुरानो एयरपोर्ट, पुरानो एयरपोर्ट।
यत्रो यत्रो पिस। अँ पुरानो एयरपोर्ट ठ्याक्कै यहाँदेखि तलतिर मेरो फुपूको घर हो।
यहाँ यो कृष्ण मन्दिर, यो स्कुल माउन्ट हेभन स्कुल।
अँ अँ बाबु खै त बाबु?
बाबु घरै छ, बस भनेर जाडो छ।
अँ
आज मम्मी फेरि पिकनिक जानुभएछ, अनि अब उता जाँदैन के अरे, घरै हो, त्यही भएर।
रातभरि त्यो चायाले चिलाएर छटपटिया
नुहाउनु पऱ्यो नि त, अस्ति आएन, अस्ति पनि ननुहाइ बस्यो होला।
जाडोले उहाँ बिचरा बच्चाको तुरीको टुप्पै चाउरी हुने गरेर जाडो हो अनि कसरी
रितिका दिदी आइसक्नु भयो घर?
दिदी आइसक्नु भयो।
रितिका दिदीसँग त म पहिला कति बोलेको नि गेस्टमै गएर। रितिकै मेरो नाम नि खासै अफिसियली त रितिकै हो कि नाम, बोलाउनु नाम अस्मिता हो, बोलेको बिर्सिनु भएछ।
बिर्सेको होला दिदीले।
अँ कति कुरा भएको थियो गेस्टमै गएर, मेरो नाम रितिका भनेको कति मजाले बोल्ने।
म नि निस्किनु दिदीहरू, म गएँ, म तरकारी किनेर आउँछु।
ल
मेरो नि एमबी नत्र त छैन। दिपा दिदी खाना बनाउनु भयो?
अब बनाउँछु नानी।
ए म नि बनाउनु पर्ला।
म्युट हान्छस् मलाई?
त्यहाँ भिनाजु बोल्नु भएको थियो क्या, त्यही भएर
भिनाजु बोलेर के हुन्छ र?
फ्यामिली कुरा किन सुन्ने हामीले
ल दिदी म झर्छु है, म तल बसेर म्यासेज गर्छु।
यस्तो मासु भात खान मन लागेर हेर हौ यहाँ मलाई
दिपा दिदी
है।
म झर्छु, तल गएर म्यासेज गर्छु।
ल ल
त्यस्तै समस्या बुझ्नु न मेरो दिदी।
ल ल ल ल ल ल ल ल, आइडी प्राइभेट गरिहाल नानी।
अँ त्यही हो।
ल गर,
आइडी प्राइभेट किन गर्ने दिपा?
बहिनीले आइडी प्राइभेट गर्दै।
त्यो तारा गुरुङलाई मेरो बोली सुनिरहन मन लाग्छ अरे क्या। हेर मेरो फ्यान फलोवर्सहरू। ए हो केटकेटी हो, मलाई कति माया गर्ने बहिनीहरू छन्।
हजुरलाई माया गर्ने बहिनीहरू छ नि त। हिजो देविकाले यति हँसाइन दिदी, भगवान्, हिजो हाँस्दा हाँस्दा मेरो लाइफ सकेर पनि डोनाको लाइफमा पनि यति हाँसेन भगवान्। हिजो त्यसलाई केटाकेटी मनको भोक त
हिजो बेलुका त आमामामा डोनाले तानिरहेको थियो, म त निन्द्रा लाग्यो, म त चढिनँ। प्रभु यिनीहरूको रोइरो थियो रोइरो, मैले सुनेर निदाएको
कम्ता हाँसेको होइन नि हौ दिदी।
आज चाहिँ मिठो भएको त,
भिजेर।
बाक्लो पनि भयो।
देऊ न ध्वजा पुरा हुन्छ मनको इच्छा।
कालो दागो मेरो
शिरमा शिर बाँधी, शिरमा शिर बाँधी, मेरो मायालाई उपहार चड्के गलबन्दी, मेरो मायालाई उपहार चड्के गलबन्दी। यस्तो राम्रो मासु चिकन बेस्ट कहाँबाट दिया? कस्तो खतरा दिया रहेछ भाइ, इन्डियामा जस्तै लाग्यो मलाई त। त्यही दिलको
700 रुपियाँ किलो।
700। अर्काको पैसा चोरेर त जे 1000 रुपियाँ किलो पनि ल्याउँछौ नि तिमी।
बोनलेस अनि त्यो उसमा हाल्ने भनेर ल्याएको हो कि कतिसम्म ठग्छ चाहिँ होला नि, उसमा हाल्ने भनेर लिएर आयो, भरे भन्दा हालेन त।
तँलाई घिटमा त्यत्रो हालेर देश नि किनेर जाएको।
ल साथी हो, ट्याप ट्याप गर, लाइभलाई सेयर गर। अब हाम्रो म अब अलि फ्री छु, 2-4 दिन म लाइभ आउँछु, त्यसपछि फेरि म हराउँछु साथी हो। घुम्न जानु पर्यो, घुम्न गएको ठाउँमा लाइभ पो आउँछ होइन दिपा?
हो।
जाडो महिनामा त म त काठमाडौँ त बस्नै मन लाग्दैन, घुमिरहने हो। म अझै आउँदैन थिएँ, मेरो छोरो हिजोको रुटिन रहेछ र मात्रै हो मा। ओ दिपा,
हजुर
मैले बोले नसुने कि तैँले मलाई बाल नदिएको केटी, के पारा हो तेरो?
मैले के भने?
वास्तै गरिदिनुहोस् त दिदीलाई। मैले भने यो जाडो महिनामा त काठमाडौँ को बस्छ र घुमिरहने हो भने के?
राधे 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 राधे
घुम्थ्यो के घुम्थ्यो, रमाइलो गर्छु। मलाई घुम्ने पैसा कसले पठाइदिन्छ म घुम्नलाई?
राधे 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 राधे।
जानु कति लाग्दैन।
म को छ मेरो स्पोन्सर?
मलाई पनि घुमाइदिनु न, मलाई पनि घुमाइदिनु न काठमाडौँ।
सबैभन्दा ठुलो कुरा मन हो दिपा, मन हो।
मलाई पनि घुमाइदिनु न।
कहाँ घुमाउने कि तिमीलाई भन त, म फन फन घुमाइदिन्छु परान।
हो, यतिको भयो भने त सकिगयो नि।
डिस्टर्ब छ बाटोमा छु एकछिन।
बिटा बिटा अस्मिता
अब क्यामेरा नखोलेर सुखले अघि मान्छे
यसलाई त क्यामेरा खोल्न म दिँदै दिन्न।
मलाई पनि त्यही भएर पछि खोल्ला नि तर जसरी।
नाखुकी मगर भाषा वार्ले अस्मिता,
हजुर
नाखुकी मगर भाषा वार्ले कि मवार्ले लुडिनी त।
ए क्यामेरा खोले कि
के म मगर हो?
हजुर
एकचोटि हेरौँ न, हेर्न पाइनँ।
क्यामेरा खोले कि राम्री छ हाम्री सानी, हेर्नु न दुइटै हेर्नु पर्छ।
यति राम्री मान्छेहरू हो कि अफलाइन अफलाइन हिँड्ने सालाहरू
डर लाग्छ क्या दिदी, राम्री छु भित्ताभरि टाँसिदिन्छ नि क्या।
मान्छेहरू प्रभु। हजुर
तपाईँ त टाँसिसक्यो अरे भन्ने होला सुनेको।
के टाँसिसक्यो?
ल मेरो ड्युटी सक्यो है, म अब ड्युटी आउट गर्छु, म पछि आउँछु।
नआइदिनु कि
बाबु
म टक्रक्कै 6 बजे नि।
खाना आइज।
8:45 भयो यहाँ।